के तपाईले कपडा सिलाउन प्रयोग गर्ने सियो कहाँबाट आउँछ भन्ने सोच्नु भएको छ? सानो मानिने सियो नेपालमा बन्छ कि बन्दैन तपाईलाई थाहा छ? तर हामीले प्रयोग गर्ने सियो नेपालमा उत्पादन नै हुँदैन, किनकि नेपालमा सियो उत्पादन गर्ने कुनै उद्योग नै छैन। सरकार ठूला ठूला उद्योग निर्माण गर्ने र एक प्रदेश एक औद्योगिक क्षेत्र निर्माण गर्ने उद्घोष गरिरहँदा सियो उत्पादन गर्ने उद्योग खोल्नुपर्छ भन्दै कोही पनि अघि सरेका छैनन्। निकै नै फुर्तीका साथ उद्योगहरूलाई सङ्गठनमा बाँध्ने उद्योग वाणिज्य महासङ्घ पनि सियो उद्योग निर्माणको लागि कुनै पनि पहल गरेको पाइँदैन। त्यसैगरी उद्योग मन्त्रालय पनि ठूला ठूला उद्योग खोल्ने भनेर भनिरहे तापनि सियोको उद्योगको विषयलाई लिएर हालसम्म कुनै कदम चालेको देखिँदैन। सियोको विषयमा उठेको कुरालाई मध्यनजर गर्दै मन्त्रालय अब सियोको पनि उद्योग बनाउने सोच लिएर अघि बढ्ने आश्वासन प्रस्तुत गर्दछ।
मान्छेले प्रोजेक्ट छान्दाखेरिको मात्रै कुरा हो, नभए बन्न नसक्ने र नबन्ने कुरा छैन। हामीले सियोभन्दा धेरै ठुल्ठुला हामीले उत्पादन गरिसकेका छौँ। हामी चढ्ने चाहिँ सवारी साधन जीपहरू समेत यो देशमा उत्पादन भइसकेका छ। ट्र्याक्टरका टालीदेखि लिएर धेरै कुरा हामीले उत्पादन गरिसकेका छौँ। भनेपछि हाम्रो उत्पादन चाहिँ कमी छैन। अब त्यसमा चाहिँ अब कतिपय ध्यान नपुगेर सियो नबनेको अर्को कुरा हो, तर हामी बनाउन सक्छौँ र मलाई लाग्छ चाहिँ केही समय सियो चाहिँ अब अन्तबाट आयात गर्न पर्दैन।
उच्च अहोदामा बसेकालाई त यस विषयमा ध्यान हुँदैन भने साधारण नेपाली जनतालाई कहाँ हुन्छ? नेपालमा महिनामा 2 लाखको सियो भारतबाट नेपालमा आयात हुन्छ, तर नेपालमा सियो उत्पादन गरेर आयात घटाउने सोच सबैको हुनुपर्छ, तर अहिलेसम्म भएको छैन। आत्मनिर्भरताको अभ्यासमा रहेको नेपालले सियोतिर ध्यान दिन भने सकेको छैन। अवसर भोगीहरूका लागि प्रयोग गरिने सियो बनेर पस्ने र फाली बनेर निस्कने भन्ने उखान सर्वत्र चलनमा छ, तर यही सियो भन्ने वस्तुको उत्पादनमा भने कसैको ध्यान नजानु अचम्मको विषय बनेको छ। सानो होला सियो, तर यही सियोले गर्ने कामबारे कसैले व्याख्या गर्न आवश्यक पनि छैन। त्यसैले सरकार र उद्योगीहरूले यसतर्फ ध्यान दिए सियोका लागि बाहिरिने करोडौँ रुपैयाँ देशभित्र नै रहने थियो। न्युज 24 का लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।